संघ र केन्द्रको निर्वाचनको छेको पारेर हामी धेरै थरी अल्पसंख्यक जात जातिको बसोबास रहेको झापा जिल्ला आइपुगेका छौं। आजको साझा सवालमा यिनै समुदायको घर आँगनबाट उनीहरूकै चासो र सरोकारका कुरा।
बारी छटा हाय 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 बेस ओके कन्सी ल
ताजपुरिया समुदाय, गौरादह कोहबरा।
गौरादहको बजारमा माया हाम्रो बस्यो, कसो गरी भुल्ने होला, मन उडी गयो मन उडी गयो। हजुर नमस्कार, म सीताराम ताजपुरिया।
सीतारामजी, तपाईँलाई चाहिँ हामीले रेडियोमा धेरै सुनेको होइन, अझै पुरानो पुस्ताकोहरूले त सीताराम ताजपुरिया भनेर एकदमै धेरै सम्झिनुहुन्छ।
हजुर हजुर, हो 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 हो
रेडियोमा कार्यक्रम पनि चलाउनु भयो तपाईँले, गायक पनि हुनुहुन्छ होइन त?
हजुर, अब त्यति राम्रो गायक त होइन। अनि बहिनीको घर चाहिँ कहाँ पर्यो?
मेरो घर चाहिँ काठमाडौँ।
अनि यो कपाल चाहिँ रहरले काटेको कि करले काटेको?
यो दुइटै दाइ।
ए तर ठिकै छ।
हजुर, आज चाहिँ हामी अब यो जुन हामी अहिले यो ठाउँमा बसिरहेछौँ नि, यो ठाउँलाई चाहिँ के भन्छ?
हजुर हजुर, यसलाई कोहबरा भन्छ, गौरादह नगरपालिका नै पर्यो पर्न त।
ताजपुरियाहरू चाहिँ कति हुनुहुन्छ त यहाँ?
करिब करिब हामी 200-300 घर चाहिँ छौँ।
अनि ताजपुरिया चाहिँ यहाँ झापामा मात्रै
होइन, झापा मोरङ फाटाफुट्ट दुई चाडा सुनसरीमा पनि छ।
कस्तो छ यहाँको रहनसहन, के छ अलिकति बताइदिनुहोस् न ल त हामीलाई।
हजुर जाउँ न अब यसरी नै जाउँ।
हुन्छ जाउँ है त। हस्
काका नमस्कार, के गर्दै हुनुहुन्छ?
हजुर। ए हो, नमस्कार नमस्कार।
नमस्कार है, के गर्दै हुनुहुन्छ?
घरको काम बिजीमा व्यस्तमा छु।
ए
सुन्नुहोस् न, यो के हो यो?
हाँसको खोर भनिन्छौँ हामी, हाँसको खोप भन्छौँ ताजपुरिया भाषामा।
खोप भन्नाले खोप्ने होइन कि राख्ने चाहिँ
राख्ने चाहिँ यो चाहिँ के हो दाइ?
गाई गोरु बस्तुमा लाग्ने मुखमा लाउने मला जाबी भन्छौँ ताजपुरिया भाषामा जाबी, नेपालीमा मला भन्छौँ।
गाई गोरुलाई। ए होइन नि, मान्छेलाई होइन नि फेरि, मान्छेलाई होइन नि फेरि।
अगाडि बढाउँ।
ए ल ल ल ल,
हस् हस्।
नमस्कार हजुर, नमस्कार।
नमस्कार, म गरफलाल ताजपुरिया।
अनि उहाँ चाहिँ श्रीमती कि मोगी?
मेरो श्रीमती मोगी, मोर मोगी
ए मोगी भनेको स्वास्नी, श्रीमती भनेको श्रीमती।
मोगी र श्रीमती भने के फरक? अनि एउटै भएन त?
होइन होइन, अब तपाईँहरू चाहिँ को हुनुभयो?
हो, एउटै भयो। मोर मोगी, यो ज्वाइँ हो, यो छोरी हो।
ए ज्वाइँ, उहाँ छोरी। छोरी।
ए, तपाईँहरूले कसरी बिहे गर्नुभयो?
अनि
म इन्डियामा थिएँ बहिनी, ज्वाइँले छोरी माग्न आयो, म घरमा थिइनँ।
हजुर, हजुर, के गर्न जानुभएको थियो?
इन्डिया म काम गर्न, मजदुरी काम।
ए
अब ज्वाइँले भन्यो होइन तिम्रो छोरी चाहिन्छ कि चाहिन्छ भने, ल ठिकै छ, यति टाइमसम्म मलाई पर्खिनु पर्यो, म कन्यादान चाहिँ गरिदिन्छु।
हजुर।
ज्वाइँले पनि पर्खो। इन्डियाबाट आएँ, उनको हातमा छोडिदिएँ।
अनि सीताराम दाईको चाहिँ कसरी भयो त्यो पनि थाहा पाइहालौँ न।
ए मेरो त कुरै नगरौँ, मेरो चाहिँ कस्तो भयो भने होइन, म त पहिला त झिम्क्याउने त विचार गरेको थिएँ, अब अहिले त झिम्के आयो भने म देख्दैन, आँखै देख्दिनँ म।
तपाईँले तानेरै ल्याउनु भयो जस्तो छ।
भीष्म पितामह जस्तै जब कि म सरकारी जागिर खाँदिनँ तब म बिहे नै गर्दिनँ भने त्यो ठानेको थिएँ। नभन्दैमा जसो तसो गरेर काठमाडौँ गएँ। मेरो बसाइ रत्न पार्कको त्यही छातामुनि त्यो एउटा तल बसाइ रह्यो, खास्टो लिएर गएको थिएँ यहीँबाटै। अनि त्यसैलाई ओछ्याउँथेँ, त्यसैलाई ओढ्थेँ।
घरमा कोठा लिएर कतै बसेको होइन।
स्वर परीक्षा दिएँ। धानको बाला सुनौली खेतैमा, धानको बाला सुनौली खेतैमा, हँसिया र डोको नाम्लो कोदाली काँधैमा, हो दाजै कोदाली काँधैमा। यो गीत गरेँ। अनि गर्ने बित्तिकै अनि सीताराम ताजपुरिया गीतमा पास भयो। तर पहिला आफ्नो भाषाको गीत रेकर्ड गर्नु पर्यो। पर्सिपल्टलाई आइज भने सिंहदरबार, त्यतिखेर सिंहदरबार रोकछोक थिएन। 37 सालमा गीत गाएको आफ्नो भाषाको कुन भने कालो घेरे छुडी र देहार गथन खपाई हेदेली मैना कद बेसन छबे ढबे देखेछु माइगे, हे माई बेसाडर मतन। काली भए पनि असाध्यै राम्री छौ, नाकको फुली लाकी छौ, झन् राम्री छौ, राम्रो लाग्यो मलाई, काली काली पनि हिसी परेको छौ भनेको क्या। अनि अब जसो तसो गरेर मैले नियुक्ति पत्र पाएँ। पाउने बित्तिकै अनि केटी मागेँ, झ्याइकुटी बस।
अब यतातिर चाहिँ दाइजो दिने भनेर भन्ने खुबै कुरा उठ्छ होइन, तपाईँहरूकोमा चाहिँ त्यस्तो चलन हुन्छ कि हुँदैन?
हामीहरूको पहिला छोरोपट्टिकोले केटीपट्टिको दाइजो दिन चलन थियो।
छोराहरूले छोरीपट्टिलाई दिने।
हमार चुम्ना
भन्छ त्यसलाई
ए
किनेर केटीले ल्याउनु पर्थ्यो।
किनेर,
पहिले चाहिँ केटी किन्नु पर्थ्यो, अहिले चाहिँ केटा किन्नुपर्छ।
त ए ओहो
किनेको होइन कि बहिनी, उसले दुधको भाडा दिएको,
दुधको खर्च, माको जो शरीरको दुध खाएको छ नि त्यो मेरो दुधको खर्च दिए छोरा।
त्यो दिएको, त्यहाँ खर्च दिएको।
अहिले पनि दिन्छ।
यो चाहिँ किने जस्तो देखियो क्या,
अहिले
बिहे गर्नु जान्छ नि जुन दिन त्यही दिन आमाको पनि त 525 1025 दिनैपर्छ दुधको पैसा
हजुर। ए
के 500 रुपियाँ के
त्यसको नाम चाहिँ चुम्ना हो,
चुम्ना हो त्यसको नाम।
चुम्ना हो।
चुम्ना हो।
दिनैपर्छ। अहिले पनि दिन्छ।
ए अनि छोरी बिहे गर्दा चाहिँ कति चुम्ना लिने दिने चाहिँ के भयो अब भन्नु त?
दियो नि, त्यसै दिँदा पनि त्यही पनि 525 लिएँ।
ए तपाईँले 525 पाउनुभयो, तपाईँले दिनुभएको ज्वाइँ होइन त?
ए उहाँहरू हो, म त दिनँ पनि लिन पनि।
दाइले कति दिनुभयो? अब ज्वाइँ छोरी घरमा आएको बेलामा तपाईँहरूसँग भेटघाट भयो, सीतारामजीसँग बसेर हामी यहाँ गफ गर्न पायौँ, एकदमै हो नि।
भाग्य चिट्ठा नि, भाग्य चिट्ठा भेट भइहाल्यो, हेरिहाल्यो।
लु अब यहाँबाट हामी अर्को ठाउँमा जाउँ है, ल जाउँ।
ल हुन्छ त,
छिटको साडी चौबन्दी चोलीमा, मोहनी त्यो लजालु बोलीमा, चुल्ठी कपालमा झम्के फुली नाकैमा यार्लिङ कानैमा, झम्के फुली नाकैमा यार्लिङ कानैमा। जाउँ बहिनी। अब
हामी कहाँ जान्छौँ?
अहिले हामी भुजा बनाउने ठाउँमा जाँदैछौँ बहिनी।
हजुर
यो घरमा पनि अब यी ताजपुराकै घर पर्यो।
हजुर।
अब यो हाम्रो यो भुजा मुरै पनि भन्छ, भुजा पनि भन्छ। यो
खटे भुजा।
खकुरी धुलो घस्साको
भुट्ने ठाउँ, यो चाहिँ सन्ठी भन्छ यसलाई, जुटको।
हजुर
अनि यसलाई अनि
यो बलुवा हो। अनि यो भुजा अब हामीहरू यस्तै भुट्दैछु कि, अनि यो बलुवा तातेर यहाँ हाल्छु अनि भुजा आउँछ।
हजुर
लु अब यो चाहिँ भुजा भयो है।
हजुर। ए खै त अलिकति खान मिल्छ?
मिल्छ मिल्छ,
यो चाहिँ तपाईँहरूको सबैको चलन हो यो?
चल्नै हो।
भोज भतेर मरी मराउमा
हाम्रो अब यो तिहार आयो भने, दसैँ आयो भने भुजा भुट्छु। बिहेमा पनि हाम्रो भुजा चल्छ,
बिहेमा पनि यही हो
बिहेमा पनि हो,
चल्छ। भुजा र घुम्नी बनाउँछु नि
भनेपछि।
सबैमा सबैमा चल्छ यो, सबैमा।
त, त्यही भएर त्यही भएर यस्तै
अनि भर्खरै चुनाव भयो नि दिदी, चुनावमा भोट हाल्नुभयो त?
हाले
अनि के हुन्छ गाउँमा भनेर चुनावमा भोट हाल्नुभयो त?
के हुन्छ, विकास हुन्छ भनेर बाटोघाटो बनाइदिनु सरकारले। गरिबहरूलाई जग्गा सग्गा ऐलानी सैलानी छ भने त्यो पनि उठाइदिनु पर्ने। अहिलेसम्म गरेको छैन। अब ऐलानीमा बसेको छु, खोइ त चुनाव जितिसक्यो, जग्गा मिलाइदिन्छ भनेर अब गरिबहरू अब हामी किन्नु नसक्ने
ए
खोलाले मिचिसक्यो
खोला रेतुवा खोलाले आउँदैछ। अनि त्यो बाँध हाम्रो रेतुवा खोला
कुन खोला छ यहाँ नजिकै?
रतुवा।
र बगाएर त यहाँ ल्यायो हामीलाई छु।
त्यहाँ चाहिँ तपाईँहरूको आफ्नो जग्गा जमिन थियो?
अनि आफ्नै थियो।
ए अनि यहाँ आएको कति भयो त?
अब के गर्नु, 12 वर्ष भइसक्यो। गाउँ विकासमा एकचोटि यो पनि हालेँ। एमाले पनि भन्छ मलाई जितायो भने म दिन्छु, काङ्ग्रेस पनि भन्छ मलाई जितायो भने म दिन्छु। अब उस्तै
अनि तपाईँहरूको ताजपुरिया पनि त जानुभयो होला नि त चुनावमा जितेर।
जितेन कसैले।
ए पढाइ लेखाइ कस्तो छ गाउँमा अहिले?
पढ्दैछ केटीहरू। अब हाम्रो पनि अब एसएलसीमा गएको, एउटा चाहिँ 9 क्लासमा छ छोरा।
हजुर।
अब विदेश पठाएको थिएँ ठुलो छोरालाई, विदेशदेखि फर्केर आयो, यता पन्जाब गइसक्यो, अब घरमा छैन।
हजुर। ए
हामी पनि पढेको छैन।
हजुर।
केटी मान्छे किन पढ्छ, धनी धनीहरू पढ्छ, गरिबहरू पढ्दैन। अहिले त गरिबहरू पनि पढ्नुहुन्छ होइन
अनि अब फेरि चुनाव आउन लाग्छ, थाहा छ कि छैन तपाईँहरूलाई?
स्कुल। अब आउँ ए ए भोट माग्नु आउँदा पनि पो थाहा पाउँछ अहिले हामीहरू।
प्रदेशको केन्द्रको चुनाव गर्ने भनेर भनेको छ नि घरमा।
अब हाम्रो लोग्ने छैन त दोकान दोकानमा जान्छ, कुरा गर्छ, मेरो लोग्ने छैन नि त।
ए हो।
अनि लोग्ने भयो त अब दोकानमा जान्छ, चिया खाँदा यस्तो यस्तो कुरा गर्दा थाहा पाइन्छ होइन। मेरो लोग्ने छैन भने कसरी थाहा पाउँछ?
ए के हो, कति अगाडि हो?
म अब आइमै ए भयो 64 सालमा
के भएर बित्नु भएको बिमारी?
बिमारी भएर, त्यो एउटा काखोमा नानी थियो, त्यो 8 महिनाको, त्यतिखेर गयो।
हजुर। अनि कसरी के गरेर हुर्काउनु भयो त?
64 63 सालमा नानी यस्तै अब भुजा भुटेर झल्ला बेचेर के गर्नु, दुःख सुख यस्तै हो बहिनी। मेरो पिरोलाई अरूलाई हेराएर हुँदैन, मेरो जति पिरो होस् मेरै होस्, अरूलाई खुसी देखाउनु पर्यो। मेरो नसिबमा के छ त्यही म आफ्नो भोग्नु पर्यो संसारमा, त्यस्तै हो।
जाँदैछु छोडेर हृदय छोडेर, हे आमा धुरुरु नरौला, धुरुरु नरौला, जाँदैछु छोडेर हृदय तोडेर, हे आमा धुरुरु नरौला,
नरौला उठ छोडेर नरौला नरौला।
धुरुरु नरौला। अब
नरो भनेको त दिदी त रोइदिनु भयो। यो के बनाउन लाग्नु भयो अहिले चाहिँ तपाईँले?
धक्रा।
फेरि यिनीहरू त ठुल्ठुलो छ, त्यो चाहिँ सानो बनाइराख्नु भएको छ।
तिनवटा फाटिला जोडेर एउटा धोक्रा भन्छ।
एउटा हजुर।
अनि यो सबै त्यो जुटको बनाएको होइन त डोरी चाहिँ?
रङ चाहिँ बजारबाट रङ किनेर।
दिदी अहिले हामी यहाँ बसिरहेछौँ नि, यो धोक्राको कति पर्छ हेर्नु त? यसको चाहिँ 600।
त्यही 600।
ताजपुरियाहरू सबैजनाले चाहिँ यो धोक्रा बुनेर बेच्ने काम गर्नुहुन्छ कि?
बेच्ने, आफ्नो घर खर्च पनि गर्ने।
हजुर।
झोला बुन्नुपर्छ, बिछना बुन्नुपर्छ।
अहिले बिस्ना बुन्नु भएको छ, अहिले देखाइदिँदा हुन्छ।
धागोको यहाँ झोला मसिना त्यही झोला
ए यस्तो राम्रो हुँदो रहेछ।
धागोको यसलाई चाहिँ तन्ना भन्छ,
बनाउने यहाँ।
ए यो चाहिँ तन्ना,
यो तन्ना हो,
यो झोला
ए यो चाहिँ झोला, ए यो झोला त धेरै देखेको
त्यही सबै दिन महँगो छ। अब त्यही धागो पनि महँगै छ, मिहिनेत त्यस्तै छ। अब मिहिनेत फाइदा छैन।
कुरै नगर्नु।
हो। एउटा बुनिसक्नलाई कति दिन लाग्ने भयो तपाईँहरूलाई?
लाग्छ नि 3-4 दिन त लाग्छ त्यही बुन्ने, धागो काट्नु लाग्छ हप्ता दिन लागिहाल्छ।
15-20 दिनकै काम भयो।
त
किन्ने मान्छे चाहिँ हुन्छ नि यस्तो सामानहरू?
किन्ने मान्छेले हुन्छ,
अनि अरू धेरैले गरेको छ कि थोरैले मात्रै गरेको छ कि यस्तो काम गाउँमा?
त्यही धेरै गरेछ
अनि सबैलाई बजार पुग्छ त?
बुनेर त्यही सबै बजारमा सबै बेच्नु जान्छ।
यसलाई अलिकता सरकारीबाट अलिकता जो सहयोग आएको भए कि कसो हो नि।
सीतारामजी। हजुर
चल लोकला माछ मरुवा ओगे रतुवा लदित माछ लागि छ गे, ओइ मोर पेलो लये चल गे, लोकला बारी दोरा बाबरी छटा, हाय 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 बेस, हाय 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 बेस, ओगे कन्का लदित माछ लागि छ गे, ओइ मोर धाइच लये चल गे, लोकला बारी दुरा बाबरी छटा, हाय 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 बेस, ओगे गौरिया लदित माछ लागि छ गे, ओइ मोर छुटी जाल गए चल गे, लोकला बारी दुरा बाबरी छटा, हाय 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 बेस। धन्यवाद।
ᱦᱮᱸ ᱟᱫᱚ ᱚᱱᱮ ᱜᱩᱰᱤᱛᱮ ᱢᱮᱱ ᱠᱮᱫ ᱞᱮᱠᱟᱜᱮ ᱦᱚᱦᱚ
नमस्ते, तपाईँहरू सबैजना भेला हुनुभएको रहेछ, म पनि एकछिन बसौँ।
हुन्छ।
के को छलफल भइरह हो?
यहाँ चाहिँ आज हाम्रो एउटा ठुलो चाड सोहराय पर्व वर्षमा हाम्रो एकचोटि हुन्छ। एउटै डेटमा हामी पनि यो सोहराय पर्वलाई चाहिँ मनाउँ भन्नकै लागि दिदी बहिनी बा आमा सबैलाई हामी बोलाएको छौँ। यसरी चाहिँ नि हामी बस्दैनौँ, अधिकांश चाहिँ हामी छोरा मान्छे नै बस्छौँ। योचोटि चाहिँ सबैलाई चेलीबेटीदेखि लिएर बुवा आमादेखि लिएर सबैलाई हामी एक ठाउँमा बसेर चाहिँ नि एक दिन वा दुई दिन हुन्छ हाम्रो मणे दिन भन्छ, महापर्व हुन्छ हाम्रो।
लक्ष्मी पूजा पछिदेखि सुरु हुन्छ। सुरु भइसकेपछि माघसम्म 5 दिन त जसले जहाँ पनि मनाउँछन्। त्यस कारणले गर्दाखेरि हाम्रो यो बैठक बोलाउनु भएको छ।
अनि किन आजै बोलाउनु भयो त?
अनि आज चाहिँ हाम्रो सभासदज्यू पनि आउनुभएको छ।
हजुर,
त्यसले गर्दाखेरि उहाँलाई पनि सुनाएपछि उहाँले पनि हाम्रो केन्द्रसम्म पुर्याउनु हुन्छ कि भन्ने कुराले गर्दाखेरि हामीले उहाँलाई पनि यहाँ उपस्थित गराएर चाहिँ हामीले यो राखेको हो।
सांसद मोहन टुडुजी हो नि त?
हजुर हजुर।
हजुर, तपाईँ चाहिँ सन्थाल जातिबाट सांसद हुनुहुन्छ।
हजुर हजुर, हाम्रो चाहिँ 5 पञ्च हुन्छ।
हजुर
5 पञ्च मध्ये उहाँ प्रमुख।
हजुर,
जस्तै हाम्रो सन्थाल समुदायभित्र केही घटनाहरू अथवा चाहिँ झैझगडा भयो भने पनि 5 पञ्च बसेर चाहिँ गाउँ समाज बोलाएर छलफल गर्ने चलन छ।
यो गाउँले यदि हामीले न्याय दिँदा उहाँलाई न्याय हाम्रो
त बुझेन भने।
चित्त बुझेन
चित्त बुझेन भने उहाँले मणे मान्छे भनेर भन्छ क्या,
पुनरावेदन भने जस्तो पुनरावेदनतिर जाने
ए ए
जाने ठुलो हुन्छ,
अलिक ठुलो घेरा हुन्छ। अनि त्योभन्दा पनि त्यसमा पनि मिलेन भने अर्को दिशो मान्छे हुन्छ, यो चाहिँ अझै ठुलो हुन्छ होइन।
हुन्छ ठुलो
त्यो चाहिँ देशभरिकै सबैलाई बोलाइन्छ, मुख्य मुख्य अनि सर्वोच्च अदालत जस्तो यहाँ न्याय पाइन भनिसकेपछि अनि मात्रै अदालततिर जाने हाम्रो जातको चाहिँ त्यसरी चलन चल्दै आएको।
बोलाइन्छ सर्वोच्च अदालत।
को 5जना भन्नुभयो, यहाँ को को हुनुहुन्छ तपाईँहरू अहिले?
हामी मान्छे मै भएँ क्या, उहाँ गोडित हो, उहाँ नाइकी, जग मान्छे, परानिक, गोडित।
हजुर, गोडित, नाइकी, जगमजी। भनेपछि तपाईँहरूको जातिलाई चाहिँ प्रहरी चाहिएन रहेछ,
चाहिँदैन।
अदालत पनि नचाहिने रहेछ,
हाम्रै अदालत हामी भर्सक हामीलाई चाहिँदैन पनि जस्तो
होइन, यस्तो छ,
आफै आफै गर्ने।
लाग्छ।
त्यो त अब नेपाल देश भएपछि नेपालको संविधानलाई पनि मान्नुपर्ने भएको हुनाले त्यस्तो आइलागेमा हामीले चाहिँ अब सम्बन्धित निकायमा नै पठाउने सरसल्लाह दिनुपर्छ। जति नै झगडा माते पनि फेरि हाम्रोमा चाहिँ तपाईँको फेरि अपशब्द बोल्ने चाहिँ छैन वर्डहरू।
ए
हाम्रो त यो गर्नु बित्तिकै यहाँको समाजलाई कुटेर मलाई त ठुलो कारबाही हुन्छ।
टेबल ठटाउनु पनि हुँदैन, बसेको ठाउँबाट जुरुक्क कोही त उभिन्छ नि,
त्यसरी पनि उभिएर पनि गर्नु हुँदैन।
यहाँ बसेर सबैको अगाडि चाहिँ टेबल ठोक्न पनि पाइएन, मुड्की बजार्न पनि पाइएन, ठुलो स्वर गर्न पनि पाइएन।
पाइएन पाइएन।
तर घरमा चाहिँ श्रीमानले श्रीमती पिट्ने, श्रीमतीले श्रीमान पिट्ने त्यस्तो चाहिँ गर्न पाइन्छ त फेरि?
औला देखाउन पनि हुँदैन।
अनि त्यस्तो मान्छेहरूलाई चाहिँ भित्र हजुर ए त्यस्तो चाहिँ हुन्छ
बुढाबुढीको घर झगडा त त्यस्तो त अब
नियम त छ नि, जब खाएपछि नियम तोडिहाल्छ।
हो। हजुर मोहनजी, देश सङ्घीयतामा गइसकेपछि चाहिँ सबै भाषादेखि लिएर होइन संस्कृतिको पनि संरक्षण सरकारको दायित्वमा पर्न आएको छ। अब खास सरकारले के चाहिँ गर्नुपर्ने देख्नु भएको छ तपाईँले?
हाम्रो सन्तालहरू पनि जो चाहिँ 51,735 जो देखिन्छौँ, हाम्रो पनि संरक्षित क्षेत्र हुनुपर्छ। जस्तै झापा मोरङ सुनसरीको बाहुल्य क्षेत्रहरू जहाँनिर चाहिँ सन्तालहरूको बसोबास सघन छ, त्यहाँनिर चाहिँ संरक्षित क्षेत्रको रूपमा घोषणा गरिनुपर्छ भन्ने माग त राख्दै आइएको छ।
हजुर
आउनुहोस् न।
यो तपाईँको घर हो?
हजुर भान्सा।
ए भान्सा र घर चाहिँ छुट्टै छुट्टै?
हजुर
ए बुट्टा बुट्टा रहेछ घरमा।
हजुर त।
यो तपाईँको आफ्नै जग्गा हो?
हजुर होइन, ऐलानी जग्गा हो।
होइन, ऐलानी जग्गा।
हजुर आफ्नो जग्गा छैन हाम्रो।
ए
जतिखेर जग्गाको मूल्य सस्तो थियो त्यतिखेर नागरिकता थिएन। 64 सालमा आइपुग्दाखेरि नागरिकता त पाए, जग्गाको मूल्य आकाशीय होइन। त्यसले गर्दा पनि हामी जग्गाविहीन धेरै जस्तो छौँ। म पनि आफू स्वयं पनि म पनि ऐलानी जग्गामै छु।
ए तपाईँको नाम चाहिँ के हो नि?
हजुर, त्यस्तो छ।
मेरो नाम राधिका मर्डी हो।
तपाईँको बिहा भएको चाहिँ कति भयो?
मेरो बिहा भएको 15 वर्ष हो।
तपाईँले चाहिँ कति पढ्नु भएको छ नि?
म पढेकी छुइनँ, 6सम्म पढ्दा पढ्दै छोडेको।
ए 6सम्म पढ्नु भएको छ।
हजुर दिदीबहिनी धेरैजना छौँ।
हजुर।
अनि बुवा आमाले पढ्नु पर्दैन भन्नुहुन्थ्यो।
ए
म एकदेखि पढेको पनि होइन। पहिला बाल शिक्षा आयो होइन, बाल शिक्षामा 1 वर्ष पढेँ। अनि स्कुलमा 4मा लेखाउँदाखेरि यो पढ्न सक्ने रहेछ भनेर 1 वर्ष बाल शिक्षा पढेर एकैचोटि 4मा लेखाइदिनु भयो।
ए
अनि फुपूले लालच देखाउनु भयो क्या, हिँड मसँग उता काम गर्न जान्छस् भनेर इन्डिया जाउँ भन्नुभयो। हामी सक्दैनौँ तँलाई 10सम्म पढाउन भन्नुभयो म आमाले।
अनि छोडिदिएको।
हजुर
आफ्नो बच्चाहरूलाई चाहिँ कतिसम्म पढाउने इच्छा छ नि?
बच्चाहरूलाई त वर्ष अब मागेर हुन्छ कि होइन, धेरै नै पढोस् भन्छु।
ए अनि के गर्नुहुन्छ नि तपाईँहरू काम चाहिँ?
हजुर हामी चिया बगानमा पत्ती टिप्छौँ। 278 रुपियाँ मात्रै हो जेला।
अनि बिहा चाहिँ कस्तो बिहा गर्नुभयो?
ताने बिहा हो।
ए कस्तो हो त्यो तानी बिहा भने?
म बहिनीको बिहेमा आएको चिया बगान मैले देखेकै थिइनँ है। मेरो श्रीमानसँग चाहिँ क्यामेरा थियो क्या, अनि फोटो खिच्नु भनेर ल्यायो। आधी बाटोसम्म आउँदा त च्याप्पै दुईजनाले हात समातेर घिस्याएर यही हो आँगन।
ए यही ल्यायो तपाईँलाई?
हजुर त्यसरी मन पर्यो भन्नु न अब ल्याइसकेपछि होइन।
ए तपाईँलाई मन परेको थियो त? ए हजुर।
अनि तानेर ल्याएपछि पहिला ल्याउने बित्तिकै आँगनमा बस्न दिन्छन्। अनि माझी हडामलाई बोलाउँछन् अनि सोध्छन्, तपाईँ आफै आउनुभएको कि कसैले ल्याएको हो भनेर सोध्नुभयो मलाई। म आफै आएको होइन, मलाई उहाँले ल्याउनु भएको हो भनेर भने। अनि
तपाईँले ल्याउनु भएको उहाँलाई तानेर? तपाईँको नाम भन्नु न।
थियो मेरो लखिराम मार्डी। अब आमाहरूले पनि हेरो ओरो केटी राम्रो छ भनेपछि अनि लु तान्न त भन अब। अनि गाउँ छिमेकले पनि ल न त तानु भन्नु थालेपछि अनि लु तानु त भन्यो। अनि
अहिले पनि त्यो तान्ने चलनै छ कि कस्तो छ?
अहिले भनेको अहिले हराउँदै गयो त्यस्तो खालको तान्ने चलनहरू। फेसबुकको जमाना पनि आयो अनि मोबाइलको जमाना पनि आयो, त्यही भएर पनि होला चाहिँ हरायो।
हो ए फेरि हो। तपाईँको चाहिँ कसरी भयो विवाह? यो विवाहकै कुरा गरे भएर मैले सोधिहालेँ।
अब मेरो चाहिँ अब क्लासमा पढ्दा पढ्दै लभ पऱ्यो, बाहुनको छोरी कोर्ट म्यारेज भएर भएको हो। जब म जनयुद्धतिर लागिसकेपछि हाम्रो भावना मिलेन, पार्टीभित्रै अब सिद्धान्त विचार सबै मिल्नेसँग चाहिँ बिहे गर्यो। अहिले पनि इन्टरकास्ट नै छ, इलाममा गरेको, स्टेज म्यारेज गरेको।
ए
हाम्रो चाहिँ अन्तर्जातीय विवाह भयो भने अब समाजमा अघि माझी हडामहरूलाई अब चाहिँ जानकारी हुन्छ, उनीहरूले थाहा पाइसके पछाडि गाउँमा अब गाउँ शुद्ध्याइ गर्न पर्ने हुन्छ। इन्टरकास्ट म्यारेज गरेर जो चेलीलाई ल्याइएको छ त्यसलाई चाहिँ आफ्नो केटाको थरभन्दा अर्को थर भनौँ न दिएर कसैले चाहिँ अब चेली मानेर गाउँकै छिमेकी कसैले एउटा रातो भाले चाहिँ अब माझी थानमा चाहिँ पूजा गर्ने र गाउँलाई त्यो चाहिँ भोज खुवाउने चलन छ, त्यस्तो छ।
ए अनि उहाँलाई भित्राइयो गाउँमा।
अब अनि उहाँलाई भित्राइन्छ कुलमा।
राजवंशी समुदाय घैलाडुबा। हामीसँग हुनुहुन्छ तत्कालीन सांसद अम्बिका खवास राजवंशी।
जाउँ। यो चाहिँ हाम्रो राजवंशी बस्ती हो।
हजुर, यो आँगनहरू चाहिँ मैले बारेको देखेँ बाँसले।
यो चाहिँ हाम्रो राजवंशीको चलनै हो।
ए
यो वरिपरि सबै घेरेको हुन्छ। एउटा गोप्य तरिकाले नै बस्ने बानी हुन्छ, सबैले सबै कुरा देख्दैन, आँगन घेरेकै हुन्छ।
भनेपछि आँगन चाहिँ घेरेको। ए यहाँ के गर्दै हुनुहुन्छ?
यो चाहिँ
भन्दा कति धेरै तपाईँले यो पखाल्दै हुनुहुँदो रहेछ,
ए भाइ, तोर घर कुन छ?
कति धेरै फलाउनु भएको रहेछ नि त।
यो बजार लानु पर्यो बेच्नु।
ए अनि कति लाउनु भएको छ त बन्दा?
10-12 किलो मात्रै छ,
कसरी केजी छ?
40 रुपियाँ किलो छ।
40 रुपियाँ केजी। केमा लाने?
यो साइकलमा लाने, बोरामा हालेर छ।
साइकलमा। जाउँ घरमा।
कुन चाहिँ तपाईँको घर?
यो एउटा यो भान्सा कोठा, यो
छुट्टै छुट्टै छ भान्सा कोठा र सुत्ने कोठा।
छुट्टै हुन्छ,
छुट्टै छ। यो एउटा यो भान्सा कोठा छ,
माटोले लिपेको हुन्छ, सफा हुन्छ।
सफा हुँदो रहेछ है।
यो बुट्टाहरू आफै उहाँहरू एकदमै राम्रो बुट्टा हान्न, गाईको पनि बनाउनुहुन्छ, मयुरको नक्सा पनि हुन्छ काहीँ काहीँ होइन।
ए यो कसले बनाएको बुट्टा?
आफै बनाएको।
तपाईँले बनाएको? कति राम्रो बनाउनु भएको रहेछ नि, फुल बनाउनु भएको रहेछ। कति अगाडिदेखिको घर हो यो?
3 वर्ष लाग्यो यो घर बनाउन।
3 वर्ष। घरको बुट्टाहरू यसको चाहिँ केही अर्थ हुन्छ?
कुन अर्थ हुन्छ, माटोको जे बनाउने त्यही हुन्छ।
हजुर। ए
यता भान्साघर,
भान्सा घर तपाईँको भान्सा?
देउरानीको भान्सा।
देउरानीको? तपाईँको देउरानी उहाँ हो? हामी तपाईँको भान्सा घर हेरौँ एकछिन। तरकारी चाहिँ के बनाउँदै हुनुहुन्छ नि? कच्चु भने?
पिँडालु, पिँडालुलाई हाम्रो राजवंशी समुदायको चुलो यसरी बनाएको हुन्छ।
पिँडालुलाई कच्चु भन्छ। हजुर हजुर। त्यो के भाँडा राख्ने जस्तो छ?
त्यो भाँडा राख्ने माटोको आफैले बनाउनुहुन्छ उहाँहरूले, भातको भाँडा लड्छ भनेर यसरी राख्नुहुन्छ।
हस्, धन्यवाद।
जय बाबु हात।
भान्सा र सुत्ने ठाउँ अलग अलग हुने चाहिँ यो सबैको त्यस्तै हो?
सब दाजुभाइ छुट्टै हुँदा पनि घर वरिपरि
हजुर हजुर।
दाजुभाइ
हुन्छ, आँगन चाहिँ एउटै हुन्छ। सासू ससुरा जति धेरै दाजुभाइ भए पनि छुट्टै पनि आँगन चाहिँ एउटै हुन्छ।
ए
हाम्रो राजवंशीको चाँदीको माला एकदम राष्ट्रिय गहना भनेर
छ, एउटा छोरा छ।
अनि उहाँले लाउनु भएको लुगा पनि फरक छ, चोलो लाउनु भएको छैन
भन्दा हुन्छ।
चोलो छैन।
होइन, माथिसम्म बेरेर।
यस्तै हो लाउने।
यो सधैँ घर बस्दा पनि यसै गरी बस्ने हो तपाईँहरू?
यस्तै भन्दा साडी लाउनु कोही कोही बेलामा बजार जानु पऱ्यो नि त।
चप्पलको प्रयोग त्यति, खुट्टामा चप्पलको प्रयोग त्यति धेरै हुँदैन,
बजार जान्छु।
पर गाउँ छिर्दादेखि नै यस्तो बारेको देखेँ होइन, सबैको घरमा यसरी यो बाँसको टाटी जस्तो बनाएर बारेको हुन्छ?
हुन्छ।
किन बार्ने नि?
सबैको हुन्छ।
राजवंशीको त्यस्तै त टाटी बाँध्नु पऱ्यो नि त, अङ्गनामा यसो लाग्नु हुँदैन टाटी।
बाहिरबाट सबै कुरा गरेको चाहिँ देख्नु हुँदैन भन्ने चलन छ, लाज हुन्छ।
हजुर, देख्यो भने के हुन्छ त?
त्यो देखे पनि राम्रो हुँदैन नि त मान्छे। यहाँ त नजिकै मेच सडक छ, अङ्गनामा खाएको सबै हेर्छ नि त।
छोराको बिहे गर्नु छ भने एउटा घर बनाइहाल्ने चलन छ।
हजुर।
आमा बुवा सुतेको घर, सासू ससुरा सुतेको घरमा त्यो छोराबारीलाई राख्ने चलन छैन।
ए
अहिलेको अलिक आधुनिक परिवारमा हनीमुन मनाउन अलग्गै ठाउँ पठाउँछ नि, त्यसकै एउटा अंश भनौँ न।
हो हो,
जो हाम्रो चाहिँ यो राजवंशीहरूको एउटा झल्ला बुन्ने जाति भनेर पनि चिनिन्छ।
हजुर
ओछ्याउने पाटा जुट भन्छ नि, हो, खेतमा आफैले
हजुर। तपाईँहरूले आफै लगाउनुहुन्छ जुट चाहिँ?
खेतमा आफै नै फलाउँछ।
तपाईँले आफैले बनाउनुहुन्छ हो यो?
आफै बनाउनुहुन्छ,
आफैले बनाउँछ।
ए अनि यसको लागि चाहिँ के तान हुन्छ?
तान्छ।
कति राम्रो बनाउनु हुँदो रहेछ अनि।
अनि हाम्रो चाहिँ छोरी बिहे गरेर दिँदा एउटा यो चाहिँ दिनै पर्छ।
दिनै पर्छ।
ए
हाम्रो त्यो पलङ कता सोफा यस्तो चाहिएन, यो चाहिँ अनिवार्य एउटा चाहियो।
यो चाहिँ अनिवार्य। ए
म त अब एकैचोटि राजवंशी परिवारमा जन्मेको त होइन, अनौठो लाग्थ्यो छ भने हाम्रो, म त खवासको छोरी, उहाँहरूकोमा एउटा के पनि महिलाहरूलाई चाहिँ अधिकार पहिल्यै प्राप्त भएको रहेछ भनेर अहिले म बुझ्छु।
तपाईँ चाहिँ कुन परिवारमा जन्मिनु भएको? त्यसो
जस्तै श्रीमान मऱ्यो भने उसलाई चाहिँ बिहे गर्न मन लाग्यो भने ऊ भागेर छोराछोरी छोडेर अर्को घरमा गइरहनु जरुरी छैन, उसले इच्छाएको व्यक्ति त्यो घरमा ल्याएर राख्न पनि पाउने। त्यसलाई चाहिँ डाङ्वा भन्छ होइन, समाजले स्वीकार्छ, त्यो ल्यायो भन्छ, त्यस्तो अपमान गर्ने तिरस्कार गर्ने हुँदैन, त्यो
ए ए यहाँ
जग्गा दिनुपर्छ, जग्गा उसको नाममा जग्गा दिएर।
अलिकति दिएर।
नयाँ लाग्यो यो चलन।
अनि उसले चाहिँ कस्तो सौतेनी बाउको भूमिका खेल्दैन क्या, राम्रै गरेको हुन्छ।
हजुर।
वर्ष उसको पनि सन्तान छ भने लिएर पनि आउँदा यताको आमाले उसलाई उसको बच्चालाई पनि राम्रो गरेको हुन्छ, उसले पनि उसको बच्चालाई राम्रो गरेर त्यस्तो सौतेनी व्यवहार हुँदैन।
ए ए
बिहे गरेको महिलाहरूलाई यो अनिवार्य लाउने चलन छ, यस्तो सेतो चुरा, यो साको लाएको छु, यो चाहिँ साको यो लाउने।
ए सेतो चुरा। ए तपाईँले पनि लाउनु भएको रहेछ। ए तपाईँहरूको सबैको छ। ए ए ए अनि बिहाबारी चाहिँ कसरी हुन्छ तपाईँहरूको?
बाबुआमा माग्न जान्छ।
हाम्रो राजवंशीमा छोरी मान्छेले पनि चाह्यो भने उसले मन पराएको केटासँग बिहे गर्न पाउँछ।
दोस्रो बिहेको बेलामा चाहिँ छोरा मान्छे केटीको घर आउने रहेछ होइन?
केटीको घरमा आउँछ, त्यो केटीको घरमा आएर बस्नेलाई चाहिँ डाङ्मा भन्छ,
अनि पहिलो बिहेमा डाङ्गा भन्छ, जस्तो घर ज्वाइँ भने जस्तो भनेको जस्तो।
घर ज्वाइँ भने जस्तै। त्यस्तै
पहिला सुरुमै बिहा गरेर चाहिँ छोरा मान्छे ल्याउने चलन चाहिँ होइन, सुरुमा बिहा गरेर चाहिँ उतै जानु पर्यो।
होइन, जाने नै चलन छ,
ए, अनि जस्तो हाम्रोतिर चाहिँ महिनावारी हुँदा बार्ने भन्ने हुन्छ नि, यहाँ चाहिँ कस्तो हुन्छ?
बार्दैन।
बार्नुहुन्न?
बार्दैन।
बार्दैन।
यस्तो चाहिँ हुन्छ, अर्का घरमा नजाने होइन, नबस्ने, पूजाआजा चाहिँ नगर्ने, तर खाना पकाउने खुवाउने यस्तो उस्तो छुन मिल्छ, सबै
हुन्छ।
छुँदा छुँदा लाग्दैन।
हुन्छ।
अनि उहाँलाई तपाईँले यति बेरसम्म हामी गफ गऱ्यौँ, उहाँलाई उहाँको भनेर थाहा पाउनु भएको छ त?
ए अस्ति भोटमा आएको थियो त, अनि
ए, चुनावको बेलामा आउनु भएको थियो।
भोट माग्नु आएको थियो
अनि को हुनुहुँदो रहेछ त उहाँ?
र नारायण सिंह दाजुको बुढी।
ए, दाजुको बुढी भनेर चिन्नुहुँदो रहेछ, तपाईँ आफैलाई चाहिँ धेरै चिन्नुहुन्न कि क्या हो?
म त्यति आउँदिनँ पनि भोटमा।
आउँदैन पनि त्यो भोटमा माग्नु, भोट माग्नु त्यतिखेर।
उहाँहरूलाई त्यति भने नि मैले, राजनीतिमा एकदमै पछाडि नै हुन्छ, थाहा हुँदैन क्या उहाँहरूलाई। सांसदहरू जितेर आउँछ नि गाउँमा, सबजना गएर फुलमाला अबिर टिका लगाइदिनु चलन हुन्छ, तर उहाँहरू त्यसरी कुदेर पनि जानुहुन्न क्या, परबाट के रहेछ यसो हेर्ने मात्रै हुन्छ।
हजुर। अनि योपालि चुनाव हुँदाखेरि चाहिँ तपाईँहरूको यहाँबाट कोही उठ्नु भएन महिलाहरू?
महिलाहरू उठेन,
कोही पनि उठेन? तपाईँहरू चाहिँ किन नउठ्नु भएको त? चुनावमा त कति धेरै उठेको छ नि त महिलाहरू।
हाम्रो दाजु चुवासर उठेको थियो।
ए, दिदीहरू चाहिँ कोही उठ्नु भएन गाउँको, आमाहरू पनि उठ्नु भएन, किन होला नि?
त्यति साह्रो जान्दैन पनि हामी, पढालेखा पनि छैन।
ए
समानुपातिक उम्मेदवार भएर म यहाँ आएँ नि, पहिलोचोटि उहाँहरू चाहिँ झन्डा बोकेर हिँड्नुभएको रेड पहिलोचोटि।
हजुर। ए, के
त्यही खुसीले मैले चाहिँ सांसद विकास कोषको रकमले चाहिँ मलाई केही गर्न मन लाग्यो भनेर मैले दिन खोज्दा पनि उहाँहरूले चाहिँ होइन नलिने, पछाडि हामी फिर्ता गर्नुपर्ने हो कि गरेन भने प्रहरीले लाने हो कि नलिने भन्नुभयो।
उहाँ नेता हुनुहुन्छ, उहाँ जस्तै अरू नेताहरूले चाहिँ के गरिदियो भने तपाईँहरूको गाउँमा तपाईँहरूलाई सजिलो हुन्छ?
अब हामीलाई के सजिलो, बाटो बनाइदेऊ, खोला रोकछाम गरिदेऊ, त्यति गर्दा भइहाल्यो हामीलाई। बारीसारी छ, त्यही जोते साग बुनु, राई साग, लाफा साग,
हाम्रो चाहिँ एउटा राजवंशीको नयाँ एउटा साग हुन्छ लाफा भन्ने,
ए,
बैगुन।
अनि सब्जीमा पनि पेल्का भन्ने हुन्छ एउटा, सबै त्यो
कुरा सुन्दा त कस्तो मिठो मिठो, आज यतै भान्सा गरेर जाउँ जस्तै भयो मलाई त।
पेल्का
हस् ल, धेरै धन्यवाद, तपाईँहरूसँग कुराकानी गऱ्यौँ है। अब अर्कोचोटि फेरि आउँदा भेटौँला ल, धेरै धन्यवाद।
हाम्रो चाहिँ नमस्तेमा बन्दगी भन्ने चलन हुन्छ, बन्दगी
बन्दगी कसरी गर्नुपर्छ भन्ने मात्रै हो?
भन्ने मात्रै।
ए, बन्दगी बन्दगी।
किसान समुदाय मागुरमाडी।
मेरो नाम जोगी किसान हो नि, किसान समुदायको चाहिँ सल्लाहकार हुँ म।
तपाईँ चाहिँ?
म चाहिँ भीम किसान, घर मेरो यहीँ हो तलतिर होइन।
हजुर।
म चाहिँ अब भर्खरै मास्टर्स डिग्री सकाएर चाहिँ अहिले अध्यापन गरिरहेको छु।
ए, केमा मास्टर गर्नुभएको त?
मैले भाषा विज्ञानमा मास्टर्स गरेको।
छोडेको।
त्यसबाहेक म चाहिँ यता गोर्खापत्र दैनिक छ नि, त्यसमा पनि आबद्ध छु।
ए
त्यहाँ बिचमा समावेशी पृष्ठ आउँछ नि, किसान भाषाको पृष्ठ चाहिँ मैले हेर्दै आएको छु झापामा।
ए, बस्नु चाहिँ तपाईँ झापामै बस्नुहुन्छ। तपाईँहरू चाहिँ?
खेती गर्ने, बसोबास यहीँ खुर्दाङ्गी हो।
ए, नाम चाहिँ के हो नि?
नाम डोमा किसान।
किसान भनेर भन्नुभयो होइन, किसान भनेर भनेको त हामीले थाहा पाएको खेतीमा काम गर्ने त्यस्तोहरूलाई किसान भन्ने, तपाईँहरूको चाहिँ थर नै किसान भयो। अब अलिकति बताइदिनु न के हो यो किसान भने, कसले बताउनुहुन्छ मलाई?
किसान भन्दाखेरि हामीले खेती गर्ने सबै किसानै, तर हामी जात किसानै परौँ भनौँ न। जस्तै एउटा कुश किसान भनेर भनिन्छ, तर हामी खासमा चाहिँ तेलिया भनेर भन्छौँ। तेलिया किसान भन्दाखेरि हाम्रो बिहे काज हुँदाखेरि हाम्रो सिन्दुर चाहिँ यही खाने तेलले हामी सिन्दुर लाउँछौँ, त्यसले हामी खासमा चाहिँ तेलिया किसान हौँ।
ए
अर्को सिन्दुरे किसान पनि छ, त्यो किसानमै आउँछ त्यो पनि।
अह ए
किसान भनेपछि अब उहिलेदेखि हामी भूमिवासी एउटा भनौँ, अनि त्यसले यसो हेर यहाँ चाहिँ अब खेती हुन्छ है भनेर उहाँदेखि त्यो खेती पनि ढालफाँड गर्यो।
अह
अब 2 वर्ष 3 वर्ष गऱ्यो, अलिक उब्जाउ अलिक कम्ती भयो भने त्यो छोडिदियो, फेरि अन्त सर। अहिले मात्रै हामी केही बिजनेस गर्नु ढङ्ग छ कि नभए यो खेतीदेखि बाहेक केही ढङ्गै थिएन।
ए, त्यही भएर किसान भने होला।
त्यही हजुर, त्यही गरेर किसान।
खास भीमजी, अब तपाईँ पढे लेखेको पनि हुनुभयो, कति हुनुहुन्छ तपाईँहरूकोमा यसरी पढे लेखेको चाहिँ?
यसरी पढेको त एकदमै औँलामा गर्न सकिनेछ होइन। हामी
मास्टर्स गर्ने, एमए गर्ने चाहिँ कति हुनुहुन्छ?
एकजना छौँ, म छु आफै होइन।
हजुर।
त्यसपछि ब्याचलर गर्ने त भर्खर एकजनाले थर्ड इयर दिनुभएको छ।
ए,
अब +2 गर्नेहरू चाहिँ 3-4 जना छन्।
जनसङ्ख्या चाहिँ कति हुनुहुन्छ तपाईँहरू?
हाम्रो 58को सेन्ससले चाहिँ तपाईँको 2876 देखाउँछ, 68को सेन्ससले चाहिँ 1739 देखाउँछ होइन।
ए,
यसो हेर्दाखेरि चाहिँ घटेको देखियो।
कसरी हुन गयो भन्दाखेरि यो बागलुङ म्याग्दीतिर अर्को किसान जाति भन्ने हुँदो रहेछ।
ए
हामी जस्तै किसान नभएर दलित किसान हुनुहुँदो रहेछ होइन।
ए
त्यसो हुँदाखेरि उहाँहरूको सङ्ख्या छुट्टियो क्या, त्यहाँबाट छुटेपछि हाम्रो सङ्ख्या यसरी घट्न गयो होइन।
ए विशेष के हुन्छ यो जातिमा?
भाषा चाहिँ हाम्रो अलग्गै छ। हामी आफ्नै तरिकाले अब बिहे संस्कार सम्पन्न गर्छौँ भने उनीहरूको आफ्नै तरिकाको छ होइन।
हजुर हजुर
हाम्रो आफ्नै सामाजिक सङ्गठन छ होइन।
हजुर।
धर्म पनि हामी आफ्नै आफ्नै प्रकारको छ होइन। जस्तो हाम्रो धर्म चाहिँ भनौँ खोला नाला जङ्गल झारलाई पूजा गर्ने भएको हुनाले गर्दाखेरि हामी आफूलाई चाहिँ प्रकृति पूजक भनेर चिनाउँछौँ।
के छ, के मान्नुहुन्छ? ए हजुर। ए
खाना हाम्रो एकदम टिपिकल छ, तर अहिले चाहिँ त्यो खाना एकदम लोप भइसकेको अवस्था छ।
ए यो जाति चाहिँ कहाँ कहाँ बसोबास गर्छन्?
जस्तो हाम्रो किसान जातिहरू चाहिँ यहाँ भनौँ न नेपालमा चाहिँ झापा जिल्लामा मात्रै पाइन्छ होइन। झापा जिल्ला बाहेक अन्यत्र छैन होइन।
ए यहाँ चाहिँ कति घर हुनुहुन्छ तपाईँहरू?
यहाँ चाहिँ हामी 17 घर जति छौँ होइन।
हजुर।
त्यसपछि पर हुनुहुन्छ मेचीनगर एरियामा, अलिकति बाक्लो घना बस्ती चाहिँ मेचीनगर एरियामा हो होइन।
ए
त्यसपछि बुद्ध शान्ति गाविस माथि पर्छ होइन। यता बिर्तामोड नगरपालिका पनि छ अलिअलि, तर मेन हाम्रो ठाउँ भनेको चाहिँ यहीँ हो होइन।
ए
घरको कुराहरू आफ्नै तरिकाको छ भनेर, तर अहिले चाहिँ त्यो चाहिँ टोटल लोप भइसक्यो हुनाले गर्दाखेरि मैले त्यो बताउन सकिनँ।
ए कस्तो खालको घर हुन्थ्यो तपाईँहरूको?
त्यो चाहिँ हाम्रो घरहरू चाहिँ तपाईँको उखानहरूमा सीमित भइसकेको छ
हो, कस्तो हुन्थ्यो पहिलाको घर, अहिले कस्तो छ?
पहिला पहिला त परालको घर थियो कि, अनि टाटी लाउँदै थियो हो। अहिले त यस्तै घर थियो,
यस्तै घर? आजकल चाहिँ पहिलाको जस्तो घर बन्न छोडे अब।
छोडे छोडे पहिला जस्तो।
के नाम तपाईँको चाहिँ?
कृष्ण किसान।
अनि तपाईँ चाहिँ महतो।
हजुर,
महतो भने के मलाई पहिला भनिदिनु न।
म त भने अब समाजको मिलाउने।
हजुर त
जस्तै अब एउटा झै झगडा केही भइगयो भने हाम्रा जाति जाति एउटा समूहमा भनौँ न, हामी सिर्फ दुईटालाई मिलाउन सक्दैनौँ, किनभने एउटा आग लागि र एउटा जानमारा, यो दुईटालाई चाहिँ ठाउँमै पुऱ्याउँछौँ।
ए
अरू जति नै होस् हामी समाज बसेरै हामी त्यो जसरी गरेर पनि हामी त्यो मिलाउने कोसिस गर्छौँ।
ए अरू चाहिँ के के पर्छ त्यस्तोमा भन्नु?
अरू जस्तै अब भनौँ अब साथीभाइमा यसो झै झगडा, खाँते पिटेमा यसो झै झगडा, कुनै बाटो साटोमा भइगयो, कोही बुढाबुढीमै झगडा हुन्छ, त्यो चाहिँ अब गाउँ समाज यसो बसाउने। अनि त्यसैको लागि हामी के भन्छौँ भने उकिल, महतो, सिपाही भनेर भन्छौँ कि हामी त्यो राखेको छ।
ए त्यही भएर उहाँ चाहिँ वकिल।
उहाँ चाहिँ उकिल, अब महतो भन्ने उहाँ जस्तै एउटा गाउँबुढो एउटा राजा जतिकै भनौँ न, उहिले त्यस्तै मान्दै थियो।
अँ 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 अँ
अहिले मलाई सल्लाहकार मलाई राखेको छ।
तपाईँ चाहिँ सल्लाहकार।
अनि अजातसँग गयो भने पनि हामी त्यो जरिवाना लिन्छौँ।
अँ हजुर।
सबै जात जातिको चाहिँ चोख्याउने चलन, चोख्याउनु त पऱ्यो नि, किनभने अब आफ्नो संस्कार छ, एउटा बनाएको छौँ गाउँबुढो भने आफ्नो संस्कृति किन हामी फ्याँक्नु, आफ्नो संस्कार त राखिरहनु पऱ्यो नि एउटा चिनाको रूपमा भनेर चिनौरी त्यो एउटा संस्कार नहोस् हो।
अँ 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 ए अँ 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 ए अनि पुलिस चौकी जाने त्यस्तो चलन चाहिँ छैन
अहिलेसम्म हामी अहिले हाम्रो किसान जाति हतपत त्यहाँ जाँदैन, हामी आफै गाउँ समाज बसेर हामी छलफल गर्छौँ।
चौकी जाने? ए
किन उहाँ जाँदाखेरि खर्च लाग्छ, दुईजनाले खर्च लाग्यो नि।
अँ
चौकी पनि हाम्रो यता थाना चौकी आफ्नो समाजबाट छ। जेलभन्दा पनि अझै कडा शासन थियो हाम्रो, उहिले जस्तै राणा शासन जस्तै चलाउँदै थियो उस्तै।
आजकल चाहिँ त्यो छैन, आजकल चाहिँ त्यो छैन।
अहिले त्यो हटाएको छौँ, तर पनि किन आफ्नो संस्कार भनेर सबै मानिराखेको छ।
अब सानो सानो अब परालको घर थियो, भुइँको यस्तै थियो। अब दुःख पनि ठुलो दुःख थियो हामीलाई।
कस्तो दुःख?
खानापिना उतिखेर साह्रै गरिब नै थियौँ।
अँ
के के खानु अब यसो जहिले तहिले यसो बनी गरेर ल्यायो, पकायो, खायो। त्यतिखेर त पढ्न पनि त्यति ऊ थिएन, छोराछोरी नाति नातिना।
अँ आजकल त पढ्छन्।
अहिले त पढ्दैछन्, भत्ता पनि दिँदैछ।
अँ
अब भत्ता दिएपछि त नानीहरू अहिले एकदम राम्रोसँगले पनि पढ्दैछ। घरमा यसो टिन नलाउनु नसक्ने, म गरिब एउटा नसक्नेले पनि अहिले त टिनको छाप्रा ल्याएका छौँ।
ए कति दिन्छ सरकारले?
अहिले 4 महिनाको 8,000 दिँदैछ।
ए अस्पताल जाने, उपचार गर्ने त्यो बेलामा कस्तो थियो, अहिले कस्तो छ?
त्यतिखेर हामी जाने पनि थियौँ, घरमै पाउँथ्यौँ, सोडेनी बोलाउँथ्यौँ।
नानीहरू पाउँदाखेरि चाहिँ? ए अह
अहिले 2 महिना कि 1 महिना गर्भ बसिसकेपछि हस्पिटल जानु अरे।
अँ
उतिखेर त हामी त लु मलाई त थाहा पनि छैन, सुई लाउँछन् अरे के गर्छ भनेर भन्दै अब डराउँथ्यौँ।
अँ अँ तपाईँ जानुभएको छ अस्पताल अहिले?
होइन, अहिले त अब केही बिमारी भयो अरे भने अब जानै पऱ्यो भने त जान्छु।
भीमजी, मैले तपाईँलाई सोध्न चाहेँ, तपाईँ अब एमए पनि गर्नुभएको हिसाबले अहिले चाहिँ पढाइमा, शिक्षा दीक्षामा आकर्षण कतिको छ यो समुदायको?
होइन। 2060 साल अगाडि एसएलसी पास गर्ने एकजना हुनुहुन्थ्यो भने अहिले आएर त्यो क्रम बढेको छ होइन।
ए अहिले कति पुग्नु पऱ्यो?
अहिले लगभग 30-35 जनाले एसएलसी पास गरिसकेका छन् होइन। तर पहिले चाहिँ एकदमै आकर्षण एकदमै कम थियो होइन।
हजुर।
या त स्कुल अलिक टाढा टाढा भएर त्यसो हुनसक्छ होइन। अर्को कुरा भनेको चेतना नभएर पनि हुनसक्छ होइन।
जब कि बाबुआमा पनि शिक्षित छैनन्, छोराछोरी कसरी शिक्षित हुन्छन् होइन, त्यो कुरा। अब अर्को कुरा भनेको गरिबी पनि होइन, गरिबीले गर्दाखेरि पनि आफ्नो बालबच्चालाई पढाउन नसकेको अवस्था पनि छ होइन। पढाउँदा पढाउँदै गरेको बच्चाहरू निकालेर बाल मजदुरको रूपमा यता सिक्किम दार्जिलिङतिर पठाउने त्यस्तो पनि छ, अहिले पनि छ तपाईँको।
ए अहिले पनि छ। ए
त्यसले गर्दा पनि हाम्रो भनौँ शिक्षामा चाहिँ अलिकति अगाडि बढ्न सकेका छैनौँ होइन।
ए
र अरू कुराहरू पनि हामी एकदमै पछाडि छौँ होइन। राजनीतिमा त हामी एकदम शून्य नै छौँ होइन।
तपाईँहरूको समुदायबाट कोही उठ्यो कि उठेन चुनावमा?
उठेको छैन, उठेन, उठेन।
वडामा, नगरमा पनि?
अब लेखापढी पनि हुनु पर्यो। 21 सालदेखि अगाडिको कुरो हो यो, हाम्रो ढाल फाँट गर्दै सर्दै गरेको।
हजुर
जब 21 सालमा जब भूमि सुधार लागू भयो, ठाउँमा आफ्नो मान्छे छैन, लालपूर्जा अर्कैले उठायो, अनि पछि ल फल्ना यो जग्गा त मेरो पर्छ, मलाई यो दिनुपर्छ भनेर लाटो जात न हो।
हजुर
त्यस्तै गर्दै गर्दै 21 सालमा जब भूमि सुधार लागू भयो अनि सबै मै जग्गा भयो।
हजुर।
अब भनौँ अब सुकुम्बासी कोही कोही खोला नालामा बसेको छ, कोही भनौँ ए ऐलानी प्रतिमेहरू पनि बसेको छ, तर हाम्रो यो ठाउँलाई दिएको छ।
अनि खेती चाहिँ के के लाउनुहुन्छ त तपाईँहरू?
खेती हाम्रो यही धान लाउँछौँ, सागसब्जी लाउँछौँ, अब तोरीहरू पनि लाउँछौँ, गहुँ लाउँछौँ, पछि अब फागुनतिर मकै लाउँछौँ।
पुग्छ आफूलाई चाहिँ खानालाई?
भनौँ अहिले पुगिराखेको छ।
ए
खास सोच्दाखेरि दुःख छैन। यो भत्ताले पनि अहिले हामीले धेरै अलिकता धेरै सप्रेको छ।
ए
उहिले हाम्रो बाँसको खम्बा गाडेर सबै भत्किएर बेचेर सकेर बाँसको खम्बा गाडेर चेपेर बस्दै थियौँ भने अहिले हामी पिलर उठाएर पनि टिन किरेर पनि चेपेर बस्दैछौँ। हाम्रो छोराछोरी पढाउनु सकेको थियौँ, त्यो पनि अहिले हामी पढाउनु जोड गरिराखेको छौँ।
अर्को कुरा अब अहिले वैदेशिक रोजगारमा जाने क्रम बढ्दो किसानहरू भएकोले गर्दाखेरि अब घरमा त्यो खेती स्याहार्ने मान्छे नभएर पनि होला होइन।
ए ए विदेश जानुहुन्छ यहाँबाट पनि?
महिला पुरुषहरू अहिले एकदम म्याक्सिमम् अहिले गइरहेका छन्।
ए
त्यसले गर्दा पनि अहिले किसानहरूको आर्थिक अवस्था चाहिँ पहिलेभन्दा अलिकति सुध्रेको हो कि भन्ने मलाई चाहिँ लागेको छ।
ए के बनाउनु भएको यो?
यो चाहिँ कुडुम हो,
यो कुडुम केबाट बन्छ यो? हो।
चामल कुटेर।
ए अनि यो चाहिँ रोटी जस्तो छ, छेर्का।
यो चाहिँ हाम्रो छेर्का रोटी हो। हजुर,
अनि यो कसरी बनाउने?
यो के अरे ढिकीमा कुटेर पहिला भुट्नुपर्छ, भुटेर अनि तातो पानीले अनि यसरी बनाएर यसरी बनाउनुपर्छ।
हजुर।
अनि बनाएर चाहिँ अनि त्यो भाँडामा टाँड जस्तै बनाउनुपर्छ। अनि टाँड जस्तै बनाएर पानी हाल भित्र, अनि पानीको बाफले पाक्छ।
ए अनि यो चाहिँ कहिले कहिले खानुहुन्छ तपाईँहरू खाना?
यो भदौको एकादशीमा खान्छौँ।
यो चाहिँ के हो? यो सुप जस्तो छ नि, लोसरा।
यो चाहिँ लोसरा हो। यो हजुर, यो चाहिँ सुक्खा हुन्छ, यो चाहिँ दुधमा पकाउनुपर्छ, तर दुध नभएर त्यो पानीमा मात्रै पकाएको।
ए ए है। अनि यो तरकारी चाहिँ?
च्याउको सब्जी हो यो,
ए यो चाहिँ के बजारबाट ल्याउनु भएको किनेर?
होइन जङ्गलबाट ल्याएको।
जङ्गलको च्याउ?
हजुर,
ए अनि विषालु हुन्छ भन्छ नि जङ्गलको च्याउ चाहिँ।
खै विषालो चिन्नुपर्छ, चिनेपछि त चिनेर खान्छौँ।
ए
यहाँ छ तोरे लागिन मन परा बुझटियाको गहना, यहाँ छ समिति दाइदी तरी सम्झिनका गुनाइन करे, सम्झिनका गुनाइन करे। यहाँ छ धुन्दुरामती खेलु समरे धुन्दुरामत खेल, धुन्दुरामती खेलु समरे धुन्दुरामत खेल, हो से धुन्दुरा खेल त खेल चुरुवा मैलाल के सामरे चुरुवा मैलाल, हो से धुन्दुरा खेल त खेल त चुरुवा मैलाल।
मेचे समुदाय धाइजन।
के छ?
जनसङ्ख्या चाहिँ अलिक बढ्दो नै छ होइन।
हजुर।
मेचीहरू चाहिँ विशेष गरी सोझा सादा हुन्छन् क्या, आफ्नै जग्गा अहिले चाहिँ धेरैको छैन, थोरै पैसामै उहाँहरूले बिक्री गर्नुभएको अथवा चाहिँ हुन्छ नि अरू जातिले चाहिँ सोझा सादाको फाइदा उठाएर चाहिँ अनि त्यस्तो जग्गा थोरै पैसामा बिक्री गर्ने, अनि त्यसले गर्दाखेरि सक्दै सक्दै गएको देखिन्छ कि।
हजुर हजुर। ए
अहिले यहाँ विशेष गरी काम चाहिँ अब रक्सी पार्ने चाहिँ पहिला हाम्रो यस्तो देवदेवतालाई चढाउनको लागि मात्रै, चाडपर्वमा खानको लागि मात्रै हामीले उत्पादन गर्थ्यौँ होइन।
ए
तर अहिले चाहिँ के देखिन्छ भने यो रक्सी पार्ने चाहिँ जीविकोपार्जनको लागि चाहिँ पार्ने अनि त्यसपछि बिक्री गर्नको लागि चाहिँ बजारमा पुर्याउने गर्छन् क्या।
ए
म्याक्सिमम् महिलाहरूले त्यस्तो गरिराखेको देखिन्छ।
ए ए अनि घर चाहिँ कस्तो हुन्छ, कसरी चिन्ने घर?
गाईबस्तु सबैको मेचेको घरमा चाहिँ त्यो दक्षिण फर्केको एउटा घर हुन्छ होइन, अनि त्यसको अगाडि चाहिँ हाम्रो पूजा गर्ने बाठो हुन्छ होइन, बाठो हुन्छ, अनि त्यसमा हाम्रो सिउडी गाडेको हुन्छ, अनि त्यो सिउडीलाई हामी पूजा गर्छौँ।
बाठो। ए देउता थान हुन्छ घरको छेउमा, अनि त्यहाँ चाहिँ सिउडी हुन्छ।
देउता थान।
हजुर, यहाँ एकजना दाइ बाँस चिर्दै हुनुहुँदो रहेछ, म एकछिन तपाईँसँग गफ गरौँ है। तपाईँको नाम के हो?
कुमार मेचे हजुर।
कुमार मेचे। ए, अनि तपाईँको घर चाहिँ कुन हो नि?
घर यही हो।
यो बाँस केलाई चिर्नु भएको?
यो बारबेरको लागि सब्जीहरू अलिकति हुन्छ कि भनेर, अब किनेर खाउँ भने अब पैसा हुँदैन, यसो अलिकति बारबेर गऱ्यो घरमा।
हजुर, तरकारी लाउने भन्नुभयो, जग्गा चाहिँ आफ्नै हो
यो मै हजुर
भने तपाईँले तिर्नु पनि पर्छ मैयाली?
तिर्नुपर्छ।
तिर्नु पर्यो।
वर्षको हामी 20 केजी धान तिर्छौँ।
ए
सुँगुर पालेको छौँ
सुँगुर पाल्नुभएको छ,
हजुर, के बेच्नलाई?
हजुर, माउ पाल्छौँ, त्यसको
हजुर।
बच्चा उत्पादन गर्यो। अनि
बच्चा हुन्छ अनि बच्चा बेच्छौँ।
ए, कतिमा बिक्री हुन्छ, कहाँ लगेर बेच्नुहुन्छ?
गाउँमै आउँछन् 3000 3500,
ए, अनि तपाईँसँग कतिवटा छ बच्चा?
11वटा छ अहिले।
तपाईँ त धनी हुनुहुँदो रहेछ। हस् दाइ, धन्यवाद, जान्छौँ है त। अहिले यसो गाउँ घुमेर तपाईँको घर गएर एकछिन बसेर गफ गरौँ।
तपाईँहरू आउनुभएको थाहा पाएर यहाँ सबैजना गाउँको मान्छेहरू पनि आउनु भएको छ।
हुन्छ, एकछिन बसेर गफ गरौँ त उहाँहरूसँग।
हुन्छ।
नमस्ते सबैजनालाई।
नमस्ते।
नमस्ते। के भन्छ नमस्तेलाई?
खुलुम्बाई भन्छ
खुलुम्बाई।
मेचे भाषाबाट।
खुलुम्बाई सबैलाई। यो अघि तपाईँले सिउडी भनिराख्नु भएको चाहिँ,
सिउडी भनेको चाहिँ यही हो हाम्रो होइन, यसलाई बाटो भन्छ। अनि त्यो चाहिँ हाम्रो मूल घर हो।
तपाईँको नाम भनिदिनु न।
मेरो नाम चैतु हो।
चैतु। ए, अनि कति उमेर भयो?
72 2 साले।
72 वर्ष हुनुभयो। तपाईँहरू कहाँदेखि आउनु भएको?
हामी यो छ होइन, हाम्रो के भन्दाखेरि हामी कहाँबाट आएको, कहाँबाट उत्पादन भयो भएर हामी कसैले चाहिँ भन्न सक्दैन।
के यो जातिको विशेषता के हो बताइदिनु न।
किन? कारण यस्तो छ, हामी उहिले अनपढ थियो, गरिब अवस्थामा थियो, पढाउन सकेन।
हजुर।
पढाउन नसक्दाखेरि हाम्रो आफ्नो नियम नीतिहरू इतिहासहरू राख्न सकेन। नेपालमा बस्ने जति हामीले अहिले मेचेमा मेचे जाति भनेर लेखेछ, बेङ्गलमा जति बसेछ तिनीहरूलाई सैबो भनेर लेखेछ,
बेङ्गोल भनेको पश्चिम बङ्गाल।
र आसाममा बोरो भन्छ, सही छैन।
अनि तपाईँले कसरी थाहा पाउनु भयो त त्यहाँ बस्नेहरू पनि तपाईँहरूकै एउटै जाति हो तपाईँहरू भनेर?
किन अब भाषा मिल्छ, ड्रेसहरू मिल्छ,
यता दिदीहरू पनि हुनुहुन्छ, तपाईँहरू सबैजनाले लाउनु भएको छ नि यो लुगालाई के भन्छ?
हजुर, यसलाई चाहिँ डोख्ना भन्छ।
डोखना भन्छ।
हुन्छ, मेरो नाम चाहिँ ममता मेचे हो।
तपाईँको नाम भन्नु न। के गर्नुहुन्छ ममताजी?
मैले एचए थर्ड इयर पढ्दैछु, हेल्थ एसिस्टेन्ट नेपालगञ्जमा पढ्दैछु। यो पनि के भन्छ, हामी जनजातिको लागि सिटिभिटीले चाहिँ स्कलरसिप दिएको थियो कोठा खुलाएर, अनि त्यही कोठामा चाहिँ स्कलरसिपमा नाम निकालेर नेपालगञ्ज पढ्न गएको।
पढाइको कुरा निस्किहाल्यो, तपाईँहरूको समुदायमा तपाईँ जस्तो यस्तो प्राविधिक विषय पढेको चाहिँ अरू कति हुनुहुन्छ त?
हजुर, पहिला पहिला त्यस्तो खासै धेरै थिएन। अब यो सिटिभिटीले चाहिँ स्कलरसिप खुलाइकन योभन्दा मभन्दा 2-3 ब्याच अगाडिदेखि चाहिँ धेरै भएको छन्। जस्तै अब केटाहरू इन्जिनियर पढ्ने, केटीहरू चाहिँ हजुर हजुर, अनि केटीहरू चाहिँ सबैजना चाहिँ नर्सिङ पढ्ने, अनि कोही कोहीहरू चाहिँ यस्तो हेल्थ एसिस्टेन्ट पढ्ने।
ए, इन्जिनियर पढ्ने पनि छन्। हजुर।
हाम्रो चाहिँ झापाबाट फुल झापाबाट दुईजना मात्रै छु मैले नेपालगञ्जमा।
आमाहरूबाट सुनौँ न, पहिला पहिलाको जमानामा तपाईँहरूको समुदायमा पढ्ने चलन कति थियो भनेर सोधेको मैले।
पहिले पहिले हामीले अनपढ हो, हामी को भनेर पनि पढ्नु पाएन, माछा मार्दै खाँदै के गर्नु।
हजुर। ए
ए टाढो जाँदा पनि ए नजाई पन्जाबीले लान्थ्यो भन्थ्यो हामीलाई, हामी घरबाट निक्लिन सक्दैन थियो।
अँ
हाम्रो आमा बुवाले भन्थ्यो अब सङ्ख्या बढ्दै जान्छ, अब यो चारा लुक्ने जङ्गल पनि हुँदैन है भन्ने कुरा साँच्चै कि हो, हो कि होइन?
अह अँ ए, त्यस्तो भन्नुहुन्थ्यो।
त्यस्तो भन्थ्यो हजुरआमा बुवाहरूले। अब कलिजुग आयो है छोराछोरी हो, अब हामी मरिजान्छ, अब भात खाने पनि पाउँदैन तिमीहरू अब भनेर भन्दाखेरि एउटा विकास निकाल्यो होइन। अब दुई बाली गर्न थाल्यो। हामीहरू मकैको भात खाँदा खाँदा मकैको पिठो खाँदा च्यारर हग्थ्यो हामीहरू, साँच्चै के हो? भातको कुरा गरेको नानी, मैले झुटो कुरा गरेको थिइनँ, म 80 वर्ष भयो।
कहिलेदेखि चाहिँ यहाँ मेचे समुदायले चाहिँ पढाइको महत्त्व बुझेर अब हामी पनि पढ्न जानुपर्ने रहेछ, विद्यालय जानुपर्ने रहेछ भनेर सुरु गरेको चाहिँ कहिलेतिरदेखि होला? केही अड्कल गर्न सकिन्छ रोशनीजी?
10 वर्ष जति भयो होला।
10 सबै केटाकेटीहरू स्कुल जान्छन् अहिले चाहिँ?
सबै केटाकेटीहरू जान्छन्, तर कति ड्रप आउट गर्नेहरू पनि छन् स्कुल जाने, अनि त्यसपछि यसो बिच क्लासमै छोडिदिनेहरू पनि छन्।
हजुर। ए, तर
आर्थिक अवस्थाले नभ्याएकोहरू होइन, अब अलिकति परिवारले राम्रो गाइड गर्न नसकेको फ्यामिलीहरू हुन्छ नि।
हजुर, जस्तो आर्थिक अवस्थाको कुरा आयो, सरकारले पनि तपाईँहरूलाई चाहिँ मासिक केही रकम दिने गरेको छ, त्यसले केही फरक पारेको छ त?
हजुर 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 अहिले हामीलाई चाहिँ सामाजिक सुरक्षा भत्ता चाहिँ दिइरहेको छ नि त सरकारले होइन।
हजुर।
त्यो सामाजिक सुरक्षा भत्ताले चाहिँ धेरै हेल्प गरेको छ भनौँ न। म्याक्सिममले चाहिँ त्यो पैसा पढाइमा लगानी गरेको देखिन्छ क्या। एकजना बराबर 2000 पाउँछ। बच्चा जन्मेको 6 महिनापछि चाहिँ उसले चाहिँ पाइहाल्छ क्या। अनि त्यसमा चाहिँ एकजनाले 2000 पाउँछ एक महिनाको।
हजुर।
अनि अब यो अहिले स्थानीय तहको निर्वाचन भयो नि, त्यसपछि अब उहाँ हाम्रो मेचे समुदायबाटै चाहिँ कार्यकारिणी सदस्यमा उहाँ हाम्रो पूर्ण मेचे हुनुहुन्छ होइन, उहाँसँग पनि तपाईँले केही कुरा सोध्न सक्नुहुन्छ होइन।
हजुर। ए ए उहाँ चाहिँ के कार्यकारिणी सदस्य?
हजुर।
म पूर्ण मेचे, अहिले म मेची नगर कार्यपालिकाको सदस्य, स्थानीय तहको।
हजुर, नगरपालिकाको मन्त्री तपाईँ।
हजुर, स्थानीय तहको चाहिँ हो।
तपाईँले देख्दाखेरि चाहिँ यो समुदायमा गर्नुपर्ने कामहरू चाहिँ के के छन्?
पहिलो कुरा त शिक्षा नै हो।
हजुर,
के पढाउनु अब भन्ने खालको चाहिँ छ, अझै 30-35% चाहिँ अझै पनि छ।
अहिले पनि छ त्यस्तो?
त्यतिखेर अब जमानामा सानो जातहरूलाई स्कुलमा पनि अब पढाउनु मन गर्थेन, त्यसले गर्दाखेरि दुःख पनि पाइयो।
ए त्यस्तो भोग्नुभयो तपाईँहरूले?
सानो जात भनेर माछा मार्यो, कुद्यो।
अहिले चाहिँ त्यस्तो आएर छैन। सुरु सुरुमा चाहिँ पहाडे मान्छे यहाँ आउँदाखेरि हाम्रो मेचे परिवारको मान्छेहरू यहाँ बस्दैन थियो, जङ्गल पस्थ्यो।
किन बुझ्ने?
नेपाली बोलेको कुरै नबुझ्ने, अब आफ्नै भाषा मात्रै बुझ्ने।
अँ
उहाँ पहाडदेखि अब ढाका टोपी लगाएर आयो भने पुलिस आयो कि को आयो, जमिनदारहरू पहाडमा बस्ने होइन, घोडामा आउने एक वर्षमा चाहिँ। अब अहिले पनि ढिकुटी भन्ने धान राख्ने भकारीहरू देख्नुहुन्छ, अहिले पनि छन् प्रशस्तै हाम्रो गाउँमा।
अँ
उहाँहरू ठ्याक्कै एक वर्षमा होइन एकताल आउनुहुन्छ, सबै यो धान बालीहरू ठ्याक्कै थन्काउने, अनि फेरि घोडामा आउने, फेरि घोडामै जाने होइन।
अँ ए
अब यहाँ कति चाहिन्छ त, तेरो कति परिवार छ भनेर सोध्ने उहाँहरूले, मेरो 10जना 12जना, लु तँलाई यति मन धान, अब यति महिनासम्म तैँले यसले पुर्याउनुपर्छ, अब यति त्यति महिनासम्म पुगेन भने पनि उसले थाम्नु पऱ्यो। 45-46 सालको जनआन्दोलनदेखि पछाडि चाहिँ ठ्याक्कै यो बहुदल प्रजातन्त्र आइसकेपछि यो चाहिँ एकदम पुरै देशैमा नै अलिकति अर्कै चेन्ज आएको छ।
प्रजातन्त्र आएपछि यता चाहिँ बहुदल आएपछि चाहिँ ए अनि पढ्न पनि थाले।
पढ्न पनि थाले। अहिले लगभग हाम्रो परिवारमा अब नर्सहरू होइन, लगभग नर्सहरू त धेरै नै भइसक्यो।
भाषा चाहिँ सबैजना तपाईँहरूको मेचे भाषा बोल्नुहुन्छ? बोल्नुहुन्छ। तपाईँलाई आउँछ मेचे भाषा?
आउँछ, तर कस्तो भने अब जति हाम्रो बुवा आमालाई आउँछ, हजुरआमालाई आउँछ, त्यति हामीलाई आउँदैन। हामी बुझ्छौँ, कुरा त बुझ्छौँ होइन, तर कुनै कुनै शब्द वर्डहरू अब फर्काउन सक्दैनौँ कि।
अँ
ए हामीले मेचे कुरा सिकेर के पाउँछ भन्ने पनि सोचाइ।
हजुर।
बाउ आमा आफ्नो मातृभाषा छोड्नु हुँदैन भनेर यो भाषा लिनुपर्छ है, सिकाउने छैन, बुद्धि आरती दिने ज्ञान दिने छैन।
स्थानीय सरकारको चाहिँ यो भाषा संरक्षणमा कस्तो भूमिका हुन सक्छ?
आफ्नो संस्कृति जोगाउनको लागि वडा अध्यक्ष पनि हाम्रै मेचे नै हुनुहुन्छ। जुन भाषा हो नि नानीहरूले सिक्ने भनेको त आमाबाटै हो। 50% भन्दा बरु इन्टरकास्ट अन्तर्जाति विवाह भइसकेको हुनाले अब ऊ आमाले त अब मेचे ठ्याक्कै आउँदैन नि त होइन।
सुरु भयो।
कसैले बाहुनी ल्याएको छ, कसैले नेवारी ल्याएको छ, कसैले लिम्बुनी ल्याएको छ, कसैले के ल्याएको छ, त्यो 50% त्यस्तो भइसक्यो।
ए
होइन, आधी आधी भइसकेपछि अब त्यो आमाले त आउँदैन मेचे भाषा। त्यसो हुनाले पनि यो भाषा चाहिँ अलिकति लोप हुन लाग्यो कि जस्तो नि।
संस्कार संस्कृतिको कुरा गर्नुभयो होइन, अब आज हामीलाई केही देखाइदिनु नि त।
हजुर हजुर। वैशाखमा विशेष गरी हामीले शुभकामना आदान प्रदान गर्ने, अनि त्यसपछि हामी वैशाख
नयाँ वर्षमा।
वैशाख
नयाँ वर्षमा अनि त्यही महिनामा हामीले चाहिँ यो मूल घरको पूजा पनि गर्ने भएकोले गर्दाखेरि होइन, त्यसैको हामीले एउटा गीत गाएर तपाईँहरूलाई रमाइलो गरेर देखाउन सक्छौँ होइन।
ए ए ल हुन्छ, त्यो त्यस्तो देखाउन सुनाउन मिल्छ अहिले?
सबै आउनु भएको छ गाउँको, मिल्छ।
बिसोर गोलाङ गोलाङ बालो ना।